गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ क्लीं कृष्णाय नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। समादरणीय दर्शकवृन्द, नमस्कार, जय श्री मुक्तिनाथ। पालिका टेलिभिजनको प्रातःकालमा प्रसारण हुने कार्यक्रम पञ्चाङ्ग सोमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन। आउनुहोस्, आजको शुभ बिहानीसँगै आजको पञ्चाङ्ग यहाँ हजुरहरूबीच प्रस्तुत गर्न गइरहेकी छु। आज मिति 2083 साल श्रावण महिना 18 गते सोमबार, 2026 अगस्त 3 तारिक, दक्षिणायन वर्षा ऋतु, रौद्रनाम संवत्सर। पञ्चाङ्ग निर्णय अनुसार श्रावण कृष्ण पक्ष पञ्चमी तिथि, उत्तर भद्रा नक्षत्र, सुकर्म योग, कौलव करण, आनन्द आदि गदयोग। चन्द्रमा आज मीन राशिमा गोचर गर्दै हुनुहुन्छ भने सूर्य कर्कट राशिमा। आज बिहान सूर्योदय 5 बजेर 28 मिनट जाँदा हुनुभयो भने बेलुका सूर्यास्त 6 बजेर 50 मिनट जाँदा हुनुहुनेछ। आज जन्मने बच्चाको नामको पहिलो अक्षर दु थ झ य बाट उठ्दै जानेछ र राशि मीन राशि हुनेछ। आजको दिनको फल बिहान 5 बजेर 28 मिनटदेखि 7 बजेर 8 मिनट जाँदासम्म अमृत बेला रहेको छ। 7:08 देखि 8:48 सम्म काल बेला रहेको छ। 8:48 देखि 10:29 सम्म शुभ बेला रहेको छ। 10:29 देखि 12:09 सम्म रोग बेला रहेको छ। 12:09 देखि 1:50 सम्म उद्वेग बेला रहेको छ। 1:50 देखि 3:30 सम्म चर बेला रहेको छ र 3:30 देखि 5:11 सम्म लाभ बेला रहेको छ र 5:11 देखि साँझ 6:51 सम्म अमृत बेला रहेको छ। हामीले शुभ कार्य गर्दैछौँ, यात्रा गर्दैछौँ भने यी साइतहरू हेरेर लाभ बेला, अमृत बेला, शुभ बेलामा गरेका कार्यहरू हाम्रो सफल हुन जान्छ। समादरणीय दर्शकवृन्द, आज अति पवित्र श्रावण महिनाको सोमबार र पञ्चमी तिथि पनि हामी धेरै हिन्दू धर्मावलम्बीहरू श्रावण महिनामा भगवान शिवजीको व्रत बसेका छौँ र विभिन्न शिव मन्दिरहरूमा गएर दर्शन गर्ने, भगवान शिवजीलाई बेलपत्र जल चढाउने र आफूले चाहेका वरदानहरू भगवान भोलेनाथसँग मागिरहेका छौँ। र यो सोमबारको अति पवित्र दिन भगवान शिवजी, पार्वती, गणेश, रिद्धि सिद्धि लगायत यस्ता अन्य देवी देवताहरूको पनि आराधना, पूजा, ध्यान, जप र सत्कर्म गर्नाले हामीलाई विशेष पुण्य प्राप्ति हुन्छ भनेर शास्त्रहरूमा पनि बताइएको छ। आजको दिनमा विशेष गरेर भगवान शिवजीका दिव्य चरित्रहरू श्रवण गर्ने, भगवान शिवजीका दिव्य स्तोत्रहरू पाठ श्रवण गर्दा पनि भगवान भोलेनाथ आशुतोष होइबक्सिन्छ। थोरै स्तुति गर्दा पनि प्रसन्न भएर हामीले चाहेको वरदान भगवान शिवजीले दिइबक्सिन्छ।
भगवानका यस्ता स्तोत्रहरू हामीले आजको दिनमा श्रवण गर्न सक्छौँ कि नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय आदि यस्ता दिव्य स्तोत्रहरूद्वारा भगवान भोलेनाथलाई प्रसन्न पार्न सक्दछौँ। र यो सोमबारको दिनमा जति सक्नुहुन्छ मन्दिरहरू जानुहोस्, भगवानलाई प्रसन्न पार्नको लागि बेलपत्र, जल, आफूमा भएका दिव्य चिजहरू लगेर भगवानलाई अर्पण गर्न सक्नुहुन्छ भन्दै अब आउनुहोस् हामी आजको राशिफल, हाम्रो दिन के कस्तो रहेको छ आजको राशिफलका माध्यमले श्रवण गर्नेछौँ। मेष राशि। मेष राशि हुने जातकहरूको लागि आम्दानीका नयाँ बाटाहरू पहिलाउन सफल हुनुहुनेछ। कार्यक्षेत्रमा सहकर्मीको सहयोग मिल्नेछ। आर्थिक स्थिति बलियो हुनेछ। लामो समयदेखि अड्किएको धन फिर्ता आउन सक्ने योग रहेको छ। दिदीबहिनीको सहयोग मिल्ने र प्रेम जीवन सुखमय रहने सम्भावना रहेको छ। वृष राशि। वृष राशि हुने जातकहरूको लागि बोलीमा मधुरता आउनेछ। बैंकिङ, शिक्षण, शैक्षिक क्षेत्रमा लागेकाहरूको लागि विशेष लाभ हुनेछ। धन बचत गर्न सफल हुनुहुनेछ। स्वास्थ्य राम्रो रहनेछ। परिवारमा खुसीको वातावरण रहने योग रहेको छ। त्यस्तै मिथुन राशि। मिथुन राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा कामको चाप बढ्न सक्छ। हतारमा कुनै पनि निर्णय नलिनुहोला। खर्चको मात्रा बढ्न सक्छ। आर्थिक लेनदेनमा सावधानी अपनाउनुहोला। मानसिक रूपमा केही तनाव महसुस गर्न सक्नुहुन्छ। यसको लागि आरामको आवश्यकता रहेको छ। योग ध्यानमा समय खर्च गर्दाखेरि हजुरको दिन शुभ रहनेछ। त्यस्तै कर्कट राशि। कर्कट राशि हुने जातकहरूको लागि चन्द्रमा सिंह राशिमा प्रवेश गर्नाले उत्साह र ऊर्जा बढ्नेछ। नेतृत्वदायी भूमिका मिल्न सक्छ। आर्थिक रूपमा दिन सफल रहेको छ। समाजमा मान प्रतिष्ठा पाउने योग रहेको छ र आफन्तजनहरूबाट भरपूर सहयोग पाउनुहुनेछ। त्यस्तै सिंह राशि। सिंह राशि हुने जातकहरूको लागि आज कार्यक्षेत्रमा सोचेभन्दा बढी मेहनत गर्नुपर्ने योग रहेको छ। वैदेशिक काममा भने प्रगति हुनेछ। आज खर्च र लगानी दुवै बन्ने योग छ। अनावश्यक यात्राबाट धन खर्च हुन सक्छ। आफ्नो धनलाई बचत गर्नुहोला र अनिद्रता, आँखा दुख्ने जस्ता सामान्य समस्या देखिन सक्छन्। आफ्नो स्वास्थ्यमा पुरा केयर गर्नुहोला। त्यस्तै कन्या राशि। कन्या राशि हुने जातकहरूको लागि व्यावसायिक क्षेत्रमा नयाँ अवसरहरू मिल्ने योग रहेको छ। रोकिएका कामहरू आज स्वतः सुचारू हुनेछन्। धन वा पैतृक सम्पत्तिबाट लाभ हुन सक्छ। आम्दानीका स्रोतहरू बन्नेछन्। मित्र तथा साथीहरूको सहयोगले मन प्रसन्न रहनेछ। प्रेम जीवनमा मधुरता आउने योग बनेको छ। तुला राशि। तुला राशि हुने जातकहरूको लागि करियरको लागि आजको दिन उत्कृष्ट रहेको छ। नयाँ योजनाहरू कार्यान्वयन गर्न सकिनेछ। सरकारी वा प्रशासनिक कामबाट आर्थिक लाभ हुने योग छ। व्यापारमा नाफा हुनेछ। हाकिम वा उच्च पदस्थ अधिकारीहरूको प्रशंसा मिल्ने र बुबाआमाको सम्बन्ध अत्यन्तै सुमधुर बन्दै जाने योग रहेको छ। त्यस्तै वृश्चिक राशि।
वृश्चिक राशि हुने जातकहरूको लागि भाग्यको बलले अट्किएका पुराना कामहरू पनि अचानक बढ्दै जानेछन्। यात्रा फलदायी होला। धार्मिक वा शैक्षिक कार्यमा धन खर्च हुने योग रहेको छ, तर भाग्यले आर्थिक लाभ पनि गराउनेछ। गुरु वा बुबाको सल्लाहले फाइदा पुर्याउनेछ। स्वास्थ्य अनुकूल देखिनेछ। धनु राशि। धनु राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा आज नयाँ प्रयोग नगर्नुहोला। गुप्त शत्रुहरू सक्रिय हुन सक्छन्, सावधान रहनुहोला। आर्थिक मामिलामा जोखिम नलिनुहोला। आकस्मिक धन खर्च हुने योग रहेको छ। स्वास्थ्यमा केही समस्या देखिन सक्छ। आफ्नो स्वास्थ्यको पुरा ख्याल गर्नुहोला र भगवानको स्मरण गर्नुहोला। दिन शुभ रहनेछ। त्यस्तै मकर राशि। मकर राशि हुने जातकहरूको लागि व्यापारमा नयाँ ग्राहक थपिनेछन्। साझेदारीको कामबाट ठूलो सफलता मिल्नेछ। दैनिक आम्दानीमा राम्रो वृद्धि हुनेछ। व्यावसायिक यात्रा सफल रहनेछ। जीवनसाथीको सम्बन्ध सुमधुर रहनेछ। घरमा खुसियालीको वातावरण रहने योग रहेको छ। त्यस्तै कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूको लागि कानुनी वा अदालतका मामिलामा कुनै समस्या छ भने हल हुने योग रहेको छ। कार्यक्षेत्रमा सहकर्मीहरूको पुरा सहयोग मिल्नेछ। पुराना ऋणहरू चुक्ता गर्न हजुरलाई सहज पर्नेछ। खर्च नियन्त्रणमा रहनेछ। शत्रु र प्रतिस्पर्धीहरू परास्त हुनेछन्। स्वास्थ्यमा सुधार आउने योग रहेको छ। त्यस्तै मीन राशि। मीन राशि हुने जातकहरूको लागि व्यावसायिक क्षेत्रमा मेहनत अनुसारको फल मिल्नेछ। नयाँ योजनाको सोच बन्नेछ। आम्दानी सामान्य रहनेछ। घरको आवश्यकता वस्तुमा खर्च हुन सक्छ। परिवारका तर्फबाट पूर्ण साथ पाउनुहुनेछ। स्वास्थ्य स्वस्थ रहने योग रहेको छ। आदरणीय दर्शकवृन्द, हाम्रो राशिमा राम्रो नराम्रो जे जस्तो भए तापनि हामीले बिहानै आफ्नो इष्टदेव भगवानको स्मरण गरेर भगवानलाई सम्झेर आफ्नो दिनको प्रारम्भ गर्यौँ भने हाम्रो दिन शुभ रहनेछ भन्दै आजको पञ्चाङ्ग सो कार्यक्रमबाट म सुधा अच्युत प्रिया बिदा हुन चाहन्छु। हजुरहरू सबैको दिन मङ्गलमय रहोस्। हस्त नमस्कार।